सय नै हो, तर भेटिन्छ 60 है। म तपाईँ हजुरहरूलाई बिर्तामोडको दृश्य देखाइरहेको छु है त साथीहरू। बस पार्क एरिया है यो चाहिँ साथीहरू। सरसँग हेर्नुहोस् बस।
हेलो एन्ड नमस्ते अनि सेवाहरू, welcome गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र बिहानै आज चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु साथीहरू है। र आजको मेरो यात्रा चाहिँ फिदिमदेखि बिर्तामोडसम्मको हुनेछ साथीहरू। के कस्तो हुन्छ भिडियोलाई स्किप नगरी हेरिदिनु होला है त। र साथीहरू अहिले चाहिँ म गाडी चढिसकेँ है फिदिम बजारबाट, हेर्नुहोस्। र म चाहिँ आज बिर्तामोडसम्मको यात्रा छ साथीहरू, के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँदै नै जानेछु है त। र साथीहरू हेर्नुहोस्, यहाँ एकजना प्यासेन्जर पर्खिनु पर्ने थियो र हामी यहाँ एकैछिन बस्छौँ अनि हामी डाइरेक्ट जान्छौँ है त साथीहरू। र भिडियोलाई स्किप नगरी सबैजनाले हेरिदिनु होला है त। अहिले चाहिँ हेर्नुहोस् पौवा भन्ज्याङ हामी आइसकेका छौँ है त। र हेर्नुहोस् हाम्रो गाडी चाहिँ यही हो है। अब यहाँ चिया खाएर चाहिँ हामी लाग्छौँ है साथीहरू। हेर्नुहोस् पौवा भन्ज्याङ है, घाम लागिरहेछ हल्का है। र हाम्रो गाडी हो यो चाहिँ है त।
र म चाहिँ हेर्नुहोस् साथीहरू फाइनल्ली बिर्तामोड आइपुगेँ है। र हेर्न सक्नुहुन्छ साथीहरू है त, म चाहिँ अहिले चट्टसँग बिर्तामोड आइपुगेको छु है। र आज गाडीले एकदमै ढिलो ल्यायो है, भोक पनि लास्टै लागिरहेको छ साथीहरू है। र आज गाडीले एकदम ढिलो गर्यो, बिहान 6 बजी केही नखाइ हिँडेको है, खाना पनि खाएको छैन। अहिले लगभग 12:30 बजी ठ्याक्क म अहिले चाहिँ बिएनसी अगाडि छु है त साथीहरू। अब यहाँ बिएनसीमा काम छ, त्यसपछि यो म आएको गाडी यहीँ छ है, हेर्नुहोस् साथीहरू है। र अब यहाँ रोड क्रस गरेर बिएनसी जानुपर्ने काम छ, त्यस पछाडि मात्र खानासाना खाने कुरो छ है त। र साथीहरू झापामा चाहिँ एकदमै गर्मी रहेछ अहिले है। र अब म रोड क्रस गरिहाल्छु है त। र म चाहिँ यहाँ बिएनसी हस्पिटलमा काम छ है। र अब बिएनसी छिर्दैछु है त साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला, भोक पनि लास्टै लागिरहेछ है। र अब यहाँभित्र काम सकेपछि म एकैचोटि खाजासाजा खाने है त। र हेर्नुहोस् म चाहिँ अहिले बिएनसी भित्र जाँदैछु, काम छ, त्यसपछि मात्र म खाजासाजा खाने हो है त। र भिडियोलाई स्किप नगरी हेर्नु होला है। र अहिले चाहिँ म ठ्याक्कै बिएनसी हस्पिटल भित्र छु है त।
हेर्नुहोस् अहिले चाहिँ म बिएनसी हस्पिटलभित्र पसिसकेको छु है त। हेर्नु सक्नुहुन्छ हजुरहरूले पनि। र मान्छे चाहिँ एकदमै धेरै थियो र म यहाँ चाहिँ वेट गरिरहेको छु है त साथीहरू।
र म चाहिँ साथीहरू डक्टरलाई एन्ट्री जस त्यहाँ एन्ट्री फर्म चाहिँ भरिराखेर म चाहिँ बाहिर खाजा खानु निस्केको छु है। आज माथि पहाडबाट बिहान 6 बजी हिँडेको है त, 6 बजी हिँडेको यहाँ झापा 12:30तिर आइपुग्यो र आधी घन्टामा त्यहाँ हस्पिटलको काम सकेको त छैन। अब अहिले फेरि डक्टर चाहिँ बाहिर खाजा खानु निस्किनु भएको रहेछ। अनि डक्टर आएपछि चाहिँ म 1:30तिर म फेरि जान्छु है त साथीहरू। अहिले चाहिँ म ठ्याक्कै बिर्तामोड बजारमा छु साथीहरू है। हेर्न सक्नुहुन्छ एकदमै गर्मी छ है त। र हेर्नुहोस् साथीहरू, धुवाँ धुलो त कति हो कति, अटोमा नजाउँ है। र हेर्नुहोस् साथीहरू धुवाँ धुलो एकदमै बढी छ है त। बिर्तामोड बजार हेर्न सक्नुहुन्छ हजुरहरूले है। अहिले चाहिँ म ठ्याक्कै यता यो मनमोहन हस्पिटल अगाडि छु है। म चाहिँ खाजा खानुको लागि भनेर हल्का खाजा खान जाँदैछु है त साथीहरू। र म चाहिँ यहाँ पर खाजा खान जान्छु। र झापामा चाहिँ गर्मी आइसकेछ है, हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै गर्मी छ है त। र मेन सिटी है साथीहरू यो चाहिँ बिर्तामोड हो है। म अहिले ठ्याक्कै बिर्तामोडको मुटुमा छु है त। ओ my God, हान्छ क्या हो। र म चाहिँ ठ्याक्कै यहाँ पर हनुमान कम्प्लेक्समा गएर यसो चिसो चिसो खाजासाजा खाएर आउनु पऱ्यो भनेर म चाहिँ जाँदैछु है त साथीहरू। म एक्लै आएको हो माथिबाट है। र हेर्नुहोस् साथीहरू, यस्तो छ है त साथीहरू बिर्तामोड बजार चाहिँ है। र यहाँ चाहिँ हेर्न साथीहरू, झापामा चाहिँ यस्तरी बेच्छ है त यो नरिवल के केहरू है। र हेर्न साथीहरू, यहाँ अहिले चाहिँ बाटो पनि ठुलो बनाएको छ है त, रोड क्रस गर्नै झ्याउ लाग्छ क्या अब यहाँ फेरि। मान्छेहरूले पुरा हेर्दैछ क्या मलाई अब यो क्यामेरा ठड्याएर हिँडेपछि है। केही छैन, अब हेर्न सक्नुहुन्छ है, यो चाहिँ बिर्तामोडको मुटु नै भन्छ है, मुक्ति चोक। अझै पर हो क्या जाँठो, बाटो क्रस गरौँ क्या जेब्रा नेक्स्ट। लास्टै गर्मी छ है साथीहरू, मेरो कपाल काट्ने बेला पनि हुनु आँट्यो है, एकदमै गर्मी छ है त। म चाहिँ ठ्याक्क हनुमान कम्प्लेक्समा खाजा खानु जाने है साथीहरू। माथिबाट केही नखाइ आइयो है, बिहान चिया बिस्कुट खाएर हिँडेको मान्छे है, 12-1 बजीसम्म केही छैन है त। र हनुमान कम्प्लेक्स अझै पर छ है साथीहरू, हेर्नुहोस्। रनिङ हानिदिनुपर्छ क्या हो। र म चाहिँ कम्प्लेक्स पुग्न आँटेँ है साथीहरू, हिँडेको हिँडै भयो आज, लास्टै गर्मी, रनिङ हानिदिउँ क्या हो जामा लाउनु। 1:30 बजी डक्टर आउँछ भन्दै हुनुहुन्थ्यो, छिटो छिटो खाजा खाएर लागिहाल्नुपर्छ फेरि भरे। प्याक एकदम प्याक छ है त साथीहरू बिएमसी। र आज माथिबाट 6 बजी हिँडेको, आज ढिलो ल्याइपुर्यायो यार, भात पनि खुवाएन है गाडीले, एकदम बिजोग भोकले मर्न आँटिया छ है साथीहरू, यस्तै छ है। र अब चाहिँ म मुक्ति चोक पुग्न आँटेँ ठ्याक्कै, यो मुक्ति चोकको हनुमान कम्प्लेक्समा है त साथीहरू। म खाजा खाने चाहिँ ठ्याक्कै कम्प्लेक्स अगाडि छु है त। अब म ठ्याक्कसँग हनुमान कम्प्लेक्समा गएर अलिक भित्र चिसो पनि हुन्छ नि त, त्यही भएर त्यहाँ खाजा खाने निर्णय गरेर म चाहिँ जाँदैछु है। हेर्न सक्नुहुन्छ है साथीहरू, माथिको हेर्नुहोस्, त्यही हो हनुमान कम्प्लेक्स होइन। र म यता तल्लोपट्टि छु, अब म यहाँ रोड क्रस गरेर जाने है त। यो भित्र चाहिँ हेर्नुहोस् साथीहरू, यस्तो रहेको छ है त। र यो चाहिँ अन्डरग्राउन्ड फ्लोर हो, त्यहाँदेखि यो फ्लोर छ है। र यता माथि चाहिँ यस्तो छ है त साथीहरू। र म चाहिँ यहाँ क्याफेमा जाने हो।
र साथीहरू हेर्नुहोस्, म चाहिँ अब चाहिँ क्याफेमा यहाँ चिसो मगाएर खाँदैछु है। र बाहिर चाहिँ एकदमै गर्मी थियो है, म हिँड्दै हिँड्दै आएको नि त, त्यही भएर एकदमै गर्मी थियो र म चाहिँ यहाँ क्याफेमा आएर चट्ट चिसो खाँदैछु है त। र एकदमै गर्मी आइसकेछ है, झापामा चाहिँ एकदमै गर्मी आइसकेछ साथीहरू है। त्यही भएर म चाहिँ यहाँ चिसो खाँदैछु र खाजा खाएर अनि म फेरि हस्पिटल जान्छु है त साथीहरू। र भिडियोलाई स्किप नगरी हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला है त। हेर्नु होला साथीहरू, मेरो चाउमिन चाहिँ आइसक्यो है त। र म चाहिँ खास चाहिँ चिकन चाउमिन खाउँ भनेको, तर यहाँ चाहिँ चिकन चाउमिन पाएन, त्यही भएर भेज मात्र चल्दो रहेछ। त्यही भएर भेज चाउमिन आयो, अर्डर गरेँ, त्यही भएर भेज चाउमिन खानु पऱ्यो भनेर अब चाहिँ म भेज चाउमिन खाँदैछु है त साथीहरू, हेर्नु होला। र अब म खाजासाजा खाएर चाहिँ म फेरि हस्पिटल जानुपर्ने हुन्छ, त्यही भएर म एकदम छिटो खाजा खाएर म चाहिँ हस्पिटल जान्छु है त साथीहरू। र भिडियोलाई स्किप नगरी हेरिदिनु होला है त।
र भित्र चाहिँ एकदमै शीतल फिल भइरहेको थियो मलाई है। अलिकति हल्का एसी पनि रहेछ, एसी सेसी चलाएको थियो, त्यही भएर पनि शीतल भएको थियो है त। एकदम आनन्द भइरहेछ हेर्नुहोस्। र भेज चाउमिन चाहिँ मिठै थियो भन्नुपर्छ यतिको है। र म चाहिँ भेज चाउमिन खाँदैछु, हेर्नु होला है त साथीहरू। तर गर्मीमा फेरि यो तातो चाउमिन भयो क्या, अनि मलाई चाहिँ झन् भित्रबाट हिट बढिरहेको थियो, झन् गर्मी भइरहेको थियो है। तर पनि केही छैन, भोक एकदमै लागिरहेको थियो, किनकि बिहानै गाडी चढेको हो नि त माथि फिदिमबाट 6 बजी गाडी चढेको, अनि 12:30, अनि यहाँ आइपुग्दा त लगभग 1 1:30 हुन लागेको थियो। अनि डक्टर चाहिँ बाहिर निस्किनु भएको रहेछ, त्यही भएर 1:30मा आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब म खाजा चाहिँ खाएर फेरि गइहाल्नु पर्ने छ है त साथीहरू 1:30मा। र फेरि म चाहिँ ब्याक टु फेरि घर फर्किनु पर्ने हुन्छ, त्यही भएर म एकदम छिटोसँग खाजा खाएर म डक्टर भेट्न जान्छु है त साथीहरू। र चाउमिन चाहिँ एकदमै मिठो नै थियो भन्नुपर्छ, यतिको मिठै हो चाउमिन है। र झापामा चाहिँ गर्मी पनि आइसकेछ है। र माथि हाम्रोतिर चाहिँ एकदमै चिसो छ है, दिउँसो चाहिँ हल्का गर्मी हुन्छ, नभए खासै त्यस्तो गर्मी फिरिसकेको छैन है त साथीहरू। र धमाधम म चाउमिन खाँदैछु साथीहरू, हेर्दै गर्नु होला है।
ओइ दिपेशलाई अगाडि पठाउ त, दिपेशलाई।
साथीहरू म चाहिँ खाजा साजा खाइसकेँ है, यो हनुमान कम्प्लेक्समा छु, खाजा साजा खाएर अब चाहिँ निस्किनु पर्ने हुन्छ है त। अहिले चाहिँ कम्प्लेक्सबाट निस्किसक्यो है त। र अब चाहिँ म डक्टर भेट्न जान्छु है, 1:30मा डक्टर आउँछु भन्दै हुनुहुन्थ्यो। र म चाहिँ डक्टर भेटेर फेरि म चाहिँ ब्याक टु पहाड चढिहाल्नु पर्ने छ है त, म फर्किनु पर्ने छ है। फेरि ढिलो भयो भने गाडीले छोड्छ है, त्यही भएर साथीहरू भिडियो हेर्दै गर्नु होला है त। के हो बाटो। र म चाहिँ बिर्तामोडमा छु है, एकदमै गर्मी आइसकेछ है साथीहरू। झापातिर चाहिँ हेर्नुहोस् है, ठ्याक्कै हाइवेमा छु है साथीहरू, मेन हाइवे। र अहिले चाहिँ गर्मी आइसकेछ झापामा है। र माथि हाम्रो पहाडतिर चाहिँ चिसै छ है त साथीहरू। र भिडियोलाई हेर्दै गर्नु होला। म अब हस्पिटल जान्छु अनि के कस्तो हुन्छ म तपाईँ हजुरहरूलाई देखाउँछु है त साथीहरू।
यो रेट त यहाँ
100 नै हो तर भेटिन्छ
एकजना लग्यो भने 100 नै हो।
60 है,
मार्छ मेरो केटाहरूले
60 रुपियाँमा। अनि कता तपाईँको घर चाहिँ कता दाजु?
मेरो बस अर्कै यतापट्टि
ए
दैलो खोलेको छ कि यतापट्टि गाडीको त्यो त अलि लागेन त।
झापामा त गर्मी आइसकेछ है।
गर्मी आयो नि। तपाईँ घर चाहिँ
मेरो त माथि पहाड पाँचथर फिदिम।
कहाँ फिलिम हो?
यहाँ अब जानुपर्ने गाडी पो कहाँ थियो?
कहाँ उभै जाने हो?
उभै जाने गाडीमा जाने हो।
आजै जाने भयो नि।
अहिले जाने नि, त्यही भएर त यहाँ हतार हतार गर्दै गरेको
फिलिमकोमा आउँदैछ नि त।
होइन। अघि आएको गाडी छ कि, फोन गर्दै थियो कहाँ छ अहिले म। अब को कोले त रात बनाउँछ नि अङ्कल, 7 त बजाइहाल्छ नि।
7 बजी पुग्यो भने त बेलैमा भइगयो नि अहिले।
7-8 बजीतिर।
9 बजी पुग्यो भने के गर्छ?
अब को कोले 7-8 बजीतिर पुर्याउँछ होला।
आफ्नो घरमा जाने 9 बजी पुग्दा पनि केही हुँदैन।
माथितिर त जाडै छ, यता चाहिँ गर्मी लागेछ अब चाहिँ। र साथीहरू अहिले चाहिँ म ठ्याक्कै बिर्तामोडको बस पार्कमा छु है त। र एकदमै गर्मी छ है यहाँ चाहिँ, झापामा चाहिँ लगभग गर्मी आइसक्यो अब चाहिँ है, गर्मी हुँदो रहेछ है। माथि हाम्रोतिर चाहिँ चिसो नै छ, चट्ट हेर्न सक्नुहुन्छ साथीहरू यहाँनिर है।
ट्याक्सी स्ट्यान्ड यस्तै छ है, एकदम गर्मी छ झापामा चाहिँ है। र अहिले चाहिँ म तपाईँ हजुरहरूलाई बिर्तामोडको दृश्य देखाइरहेको छु है त साथीहरू। बस पार्क एरिया है यो चाहिँ साथीहरू, सरसँग हेर्नुहोस् बस पार्क एरिया है, बिर्तामोड बजारको है।
र फाइनली साथीहरू म चाहिँ गाडी चढेर है घरतिर जाँदैछु। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ म गाडी चढिसकेँ है त। र साथीहरू आजको भिडियो यति नै साथीहरू है। र अब अर्को भिडियोमा भेट्ने नै छु है। सबैजनालाई लभ you, धेरै माया। अनि तपाईँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त। र अब अर्को भिडियोमा भेट्ने छु है त हजुरहरूसँग। Bye bye, love you all है त।